हत्याको षड्यन्त्र रचियो, त्यो नेपालको कम्युनिस्ट आन्दोलनलाई निस्तेज पार्ने यो देश र विदेशका प्रतिक्रियावादीहरूको घोर षड्यन्त्र हो। यो षड्यन्त्र उहाँमाथि मात्र होइन, यो सिङ्गो कम्युनिस्ट आन्दोलनमाथि त्यो जारी छ र हामी सबैले सतर्क भएर अगाडि बढ्नु अत्यावश्यक छ। कमरेडहरू, हामी मार्क्सवाद लेनिनवादलाई नेपाली क्रान्तिको विशेषतामा, विशिष्टतामा लागू गर्नको लागि लामो समयदेखि क्रियाशील छौँ। कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवादको कार्यक्रम नेपालमा जनवादी क्रान्ति अगाडि बढ्दै गरेको बेलामा पाँचौं महाधिवेशनमा प्रस्तुत गर्नुभएको थियो। युग बदलिँदैछ, समय बदलिँदैछ, हरेक कुरा मार्क्सवादले हामीलाई के सिकाउँछ भने कमरेडहरू, हर चिज समय सापेक्ष हुन्छन्। समय सापेक्षता भन्दा बाहिर केही पनि कुरा उत्पन्न हुन सक्दैन। त्यसो हुनाले मार्क्सवाद स्वयं वर्ग सङ्घर्षको उपज हो। समाजमा वर्ग सङ्घर्ष थिएन भने मार्क्सवादको उदय हुने थिएन। जबसम्म वर्ग सङ्घर्ष रहन्छ त्यस बेलासम्म मार्क्सवादका सिद्धान्तहरू रहन्छन्। तर त्यसपछि पनि हुने कुरा भनेको चाहिँ द्वन्द्ववाद। द्वन्द्व चाहिँ सारा प्रकृति र ब्रह्माण्डको उत्पत्तिदेखि त्यसको अन्त्यसम्म जारी रहन्छ। अन्त्य कहिले हुन्छ हामी जान्दैनौँ, त्यो खोजीको विषय हो। निरन्तर विज्ञानले खोजी गर्दै जान्छ। त्यसरी नै कमरेडहरू, एउटा देशको क्रान्तिका सिद्धान्तहरू, क्रान्तिका कार्यदिशाहरू, क्रान्तिका नीतिहरू समय।